आम दाइ आम। अब यसमा तानेर लाने। अब दाइ एकछिन एकछिन एकछिन, बिचौट लानु पऱ्यो, ठोकिन्छ नि यार। भारी। र लास्ट इन्डिङमा फर्किँदाखेरि के हुन्छ भन्दाखेरि मेरो बाइकको क्लच प्लेट उड्छ है त गाइज। बाटो एकदम खत्तम छ, यहाँ हेर्नु यस्तो यस्तो टाइपको बाटो छ, अनि क्लच प्लेट त उडिहाल्छ। ल है हल्का हेरेर मात्र आउनु होला। आम दाइ आम। अब यसमा तानेर लाने। अब कहाँ बस्ने? बिस्तारै भन भाइ, बिस्तारै, अझै बिस्तारै भन त, अझै बिस्तारै। दाइ एकछिन एकछिन एकछिन, यहाँ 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 टर्निङमा चाहिँ अलि उयो हुने रहेछ क्या, टर्निङमा के। ओके ब्रेकै हान्दिनँ म। सर क्या अघि त एक साइडमा बाने भएर है सातो उडिरह भने कसम डेन्जर। यो गाडीको फेरि पावर चाहिँ कस्तो दामी हुने रहेछ क्या, लडेला के यहाँ सम्से।
फर्किँदाखेरि चाहिँ मेरो बाइक यसरी तानेर ल्याउनु पर्यो है गाइज। किन भन्दाखेरि चाहिँ म जान्ने भएर माथि चोकर मोकरसम्म बाइक लगेको, बाइक गएको पनि हो, तर फर्किँदा चाहिँ यो बगाम नपुग्दै यता चाहिँ एउटा 12 घुम्ती रहेछ क्या, यो उकालो चाहिँ एकदमै ठाडो छ। यो ठाउँमा आएर चाहिँ मेरो बाइकले तान्दै तानेन। फेरि यो चोकर मोकरदेखि बगामसम्मको बाटोमा हेल्पको कुरा त परै जाओस् है, मान्छे एकजना भेट्न नि गाह्रो थियो क्या त्यो बेला, किन भन्दा अफ सिजन भएर पनि होला। अनि त्यही भएर मलाई धन्न होमस्टेलाई फोन गऱ्यो। होमस्टेलाई फोन गरिसकेपछि उहाँहरूले चाहिँ मलाई ड्राइभरको नम्बर दिनुभयो। उहाँहरू चाहिँ बगामबाट होइन मलाई लिन आउनुभयो। अनि यो बाटोमा चाहिँ बाइकहरू लाँदाखेरि चाहिँ म्याक्सिमम् बाइकहरूको चाहिँ क्लच प्लेट नै उड्ने रहेछ है। क्लच प्लेट उड्नु भनेको त यताको त स्वाभाविक नै हो रे क्या, किन भन्दाखेरि यताको अफ रोड मात्र यस्तो डेन्जर छ कि होइन, बाइक तपाईँको 10-12 ठाउँमै फस्ने बाटो छ अनि खाल्टै खाल्टो भएको ठाउँ छ। कि त एकजना मान्छे ठेल्ने मान्छे भने अलिकति सहज होला। म त झन् एक्लै गएको थिएँ, हाफ क्लच बढी खेलाउनु पर्ने भयो है। अब हाफ क्लच बढी खेलाएर पनि मेरो बाइकको क्लच प्लेटले साथ छोडेको हो। एकजना ठेल्ने भइदिए चाहिँ मेरो पनि अब बाइक सकुशल माथि जान्थ्यो कि भन्ने कुरा मात्रै हो होइन, अब हुने कुरा भएरै छाड्छ। सो त्यही हो, हाम्रो चाहिँ अब बिस्तारै गाडीले बाइक तान्दैछ है त।
ओहो यस्तोमा पऱ्यो भने त अनि लडिन्छ होला नि त। एकछिन है, एकछिन एकछिन भन त, यहाँ बिचबाट लाने र सोध त एकचोटि जाऊ, ठोकिन्छ होला नि त। कतिको छ खै, डेन्जर हुने रहेछ यार। बाइक जान्छ? ल ल गइ हेरौँ न एकलट, बिस्तारै भन ल, लड्छ जस्तो लागिरहेछ यार, बिचबाट लानु पऱ्यो, ठोकिन्छ नि यार। Thank God, धन्न यार, यहाँ चाहिँ डर लागिरहेको थियो अलि। ल केटा बाइकको माया हुनेहरू चाहिँ भैरवकुण्ड नजानु होला है, ट्याक्क बगाममा बाइक रोक्ने अनि मजाले 9 घन्टा हिँड्ने। म चोकर मोकरसम्म बाइक लानु खोजेँ, क्लच प्लेटले तानेन। फेरि मेरो क्लच प्लेट पनि अलिकति लो क्वालिटीको नै पऱ्यो क्या, अस्ति 3 धारे जाँदाखेरि पनि बिग्रिएको थियो। जम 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 ए अब एकछिन ब्याक, यो उकालो चाहिँ लास्टै ठाडो छ क्या। टर्निङ हेर्नु न, टर्निङ मात्र यार। ओए ओए भाइ एकछिन एकछिन भन त, एकछिन भन त, सिधा पार्नुपर्छ है, त्यही लागिरहेको थियो मलाई यार। ल गाइस, आज चाहिँ खतरा दुःख पाइयो होइन, बाइकको क्लच प्लेट उड्यो, त्यही भएर चाहिँ गाडीमा तानेर ल्याउनु पर्ने भयो होइन। एकदमै एडभेन्चर भयो आज झन् है। अनि क्लच प्लेट उडेपछि अब काठमाडौँ जाने कुरा होइन। अहिले चाहिँ म बगाममा छु है, बगाम भन्ने ठाउँमा, यता होमस्टेमा। अब त्यही हो, अब भोलि फेरि गाडीमा लोडेड गरेर अब 12 बजीसम्म लानुपर्ने हुन्छ। अब भोलि चाहिँ बोलेरो गाडी भनेको छु, अब 15-20 हजार चुना लाग्ने भइसक्यो गाइस। अब म त्यही भन्छु यो भ्लग मार्फत होइन, तपाईँहरू यदि भैरवकुण्ड आउनुहुन्छ भने चाहिँ मजाले बगाममा बाइक राखेर जानु होइन। चोकर मोकरमा गयो भने बाइकको क्लच प्लेट डेढ हो। त्यहाँ जाँदाखेरि पनि दुई तिनवटा बाइकहरू जङ्गलमा यत्तिकै फालिरहेको थियो, अब त्यो लिन आउने हो कि खै के हो होइन। त्यही भएर चाहिँ धेरै डाउन पल्टिनु नै नत्र दुःख पाइन्छ। अनि मेन कुरो भनेको चाहिँ यता चाहिँ तपाईँले वर्कसप चाहिँ कतै पनि भेट्नुहुन्न है, कतै पनि। यता बाइक बनाउनलाई कि चाकु भन्ने ठाउँमा पुग्नुपर्छ कि बाह्रबेसी भन्ने ठाउँमा पुग्नुपर्छ। पुरै गाउँ हो यहाँतिर वर्कसप, बाइक बनाउने ठाउँ, मान्छे त पनि आइदिँदैन। अनि लास्ट अप्सन के भयो भन्दाखेरि गाडीमा हालेर लाने। अनि गाडीमा हालेर लगिसकेपछि खर्च त कुरै नगर, खर्च बवाल हुन्छ होइन। अब त्यही हो, घुम्न आएपछि कहिले काहीँ पर्छ, मलाई पर्यो होइन।
भयो भयो भयो।
भयो, अब त्यही राख्दा हुने। एकछिन एकछिन, जय शम्भु। भारी है,
माथि है, माथि माथि। यसो गरी अब यता साह्रो त उचाल्नु त, यता आइज त साङ्गे।
उचाल्ने हो।
ब्रेक हाने त्यो अगाडि ब्रेक। ए क्लचै समातेछ।
ठिक छ ठिक छ, ल
उयो लगाउ त स्ट्यान्ड।
Stand stand. ल गाइस, बाइक लोड गऱ्यौँ है हामीले, एकदमै गाह्रो भयो, भिडियो खिच्न पाएन किन भन्दाखेरि बाइक बोक्दै थियो नि त, अनि त्यही भएर होइन। अब चाहिँ बगामबाट लाग्नुपर्ने हुन्छ है। ल अब त्यही हो है, चाकु कि बाह्रबेसीमा बाइक लान्छौँ, अनि त्यहाँ बाइक लगेर बनाउँछौँ, अनि बनाइसकेपछि अब ब्याक काठमाडौँ है। त्यही हो, बिहान बिहानै हट जिउ त एक्लै एक्लै भइरहेछ भने हिँडेर भन्दा नि यो छ नि बाइकले गर्दा क्या भयो दाइ। ल बाइक लोडेड भयो, डोरी बाँध्नुपर्छ दाइ, डोरी हल्का हल्का बाँधौँ न है। ल यस्तो दिन नै आयो है, यस्तो दिन पनि आयो मेरो।
आउँदो रहेछ दाइ।
खतरा होइन, जहिले बाइकमा रट्का छ, हिँड्या छ, अफरोडिङ भनेको छ, हिँड्या छ होइन। पहिलोचोटि यस्तो भयो यार, आउँदो रहेछ कहिलेकाहीँ। लाग्यो है। हामी चाहिँ कता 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 कतासम्म पुग्छौँ दाइ?
बगाम टु हामी बगामदेखि हामी अब चाकु बाइक बिग्रिरहेको छ होइन, चाकु
चाकु, ए चाकु, ए चाकुको वर्कसपसम्म पुग्छौँ होइन। ढ्याक्क यताबाट लाग्छ होला 2-3 घन्टा होइन, चढ्दा त मजाले 3 घन्टा लागिरहेको थियो, अब गाडीमा त्यही त हो नि।
यस्तो बवाल आएर छ होइन।
बवाल लाग्यो नि त, बवाल। भैरवकुण्ड कहिले पनि बिर्सिन्न,
हामी सधैँ गइरहेको मान्छेहरू त जानु मन लाग्छ भने,
मेरो नाति नातिनी हुन्जेलसम्म बिर्सिँदैन भैरवकुण्ड चाहिँ।
हामी सधैँ गइरहेको मान्छेहरू त जानु मन लाग्छ भने तपाईँहरू त नौलो हो नि त।
आउनुपर्छ तर फेरि आउनुपर्छ।
ए माया अब धेरै नसताउ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जानी भए जाऊ, ए माया अब धेरै नसताउ हो।
ल गाइज अहिले चाहिँ चाखुमा आइपुग्यो है। अब चाहिँ यता बाइक यता वर्कसपमा बाइक बनाउँछौँ। अब चाहिँ बाइक निकाल्ने कार्यक्रम हुँदैछ। सही हो, बाइक चाहिँ एकदम सेफ तरिकाले ल्याइदिनु भयो है ब्रोले, सही हो, केही नि भएको छैन। यस्तो अफरोड छ बाटो फेरि होइन, कुरै नगरौँ। ल चाखु बजार है यो चाहिँ। ल
अहिले के ल बलेको यहाँ।
ल यसो है। ल गाइज, आरटिआर बाइक हल्का छ हल्का छ भन्छ नि होइन, यहाँ यस्तो भारी भइरहेछ यार मान्छेहरूलाई। सही हो। ल safely landing on Chakhu है त। फुल क्रेडिट चाहिँ हाम्रो ब्रोलाई। ल धन्यवाद है, यहाँसम्म ल्याइदियो है ब्रदर, धन्यवाद धन्यवाद। ल फेरि आउनुपर्छ, अब एउटा दामी बाइक लिएर आउँछु म आयो भने। फेरि ब्रदरलाई काम नहोला नि फेरि, त्यस भेट्नुपर्छ नि है त, बगामा आउँदाखेरि भेट्नुपर्छ।
ए मलाई के फरक पर्दैन। ल ओके।
ल यता बाइक बनाउने सुरु भयो होइन। अब चाहिँ यहाँ यसो मोबिल सोबिल निकालेर क्लच प्लेटको हालत पनि हेरौँ के कस्तो भयो भनेर। ल गाइज, ल है क्लच प्लेट खोलखाल भयो यता। क्लच प्लेट चाहिँ पुरै कामै नलाग्ने भएछ। त गाइज फाइनली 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 मेरो रानी मेरो हातमा है, बन्यो बन्यो गाइज, बाइक बन्यो। धेरै धेरै धन्यवाद होइन। यो चाकुमा मोटरसाइकल वर्कसप हाम्रो चाकु बजारमा है, नामै मोटरसाइकल वर्कसप रहेछ। यस ओके, अब चाहिँ जानुपर्ने हुन्छ। पिकअप वात्तै बढाएको छ अहिले। ओके जाउँ है त। वाउ वाउ गाइज यार बाइक गुड्यो, बाइक गुड्यो गाइज। यति उता भैरवकुण्डमा गुड्या भए मैले यति दुःख पाउँदिन थियो होला। मा कसम लास्टै दुःख दियो यार योपालि बाइकले, बबाल बबालै दुःख दियो क्या, कहिले बिर्सिसक्यो मैले चाहिँ। अब चाहिँ होइन भैरवकुण्डको एउटा ट्रेक त मजा नै हो, बबाले भयो होइन, तर यो राइडिङ चाहिँ म कहिले पनि बिर्सिनै सक्दिनँ क्या। यो भ्लग होइन, यो मोमेन्ट, यो मेमोरिज कहिले पनि बिर्सिन सक्दिनँ क्या। म खासमा यो भ्लग बनाउँदिनँ भनेर सोचिरहेको थिएँ क्या, यो बिजोग भ्लग के देखाउनु, मैले खासै बनाएको पनि छैन होइन। त्यो बाइक हल्का तानेको त्यो पनि सबै क्रप भिडियो खिचेछ, भिडियो पनि त्यस्तो राम्रो आएन छ होइन। जे भने पनि म भ्लग फालिदिन्छु, मेरै मेमोरिजको लागि हो, तर दामीवाला मेमोरी बस्यो यार। भैरवकुण्ड भन्ने बित्तिकै चाहिँ अब मलाई जहिले याद आउँछ। मैले आज भर फेसबुक इन्स्टा चेक गरेँ, अनि मान्छेहरूले चाहिँ भैरवकुण्ड जाँदा कतिको ठिक होला भनेर मलाई म्यासेज गरिराख्नु भएको थियो। अब यही भ्लगको थ्रुबाट म भन्छु होइन, भैरवकुण्ड जाँदै हुनुहुन्छ भने चाहिँ बगाममा बाइक राख्नु होला है। बगाममा बाइक राख्ने, यो हावातालमा बाइकमा गयो भने चाहिँ बाइक बिगार्नु मात्र काम हो त्यहाँ भनेको। जे होस् मजाले आनन्दले घुम्ने हिसाबमा जाने हो, रसमा घुमेर काम छैन। म पनि खासमा रसमा घुम्ने भने त होइन, तर बाइक चोकर मोकरसम्म जान्छ भने बाइक लगिदिउँ न त भन्ने सोच भएको। बाइक चोकर मोकरसम्म त गयो, मजाले गयो होइन, फर्किँदाखेरि त्यो ठाडो उकालो तान्दै तानेन क्या, सक्दै सकेन। अनि त्यसपछि नो अप्सनै भएन कि, ल गाडी नै बोलाउनु पर्ने भयो। तर गाडीमा चाहिँ लोड खर्च भयो। यताबाट जान्छ है। अब भैरवकुण्ड जाँदाखेरि मैले सम्झिनु पर्ने मान्छेहरू, हिजोको ड्राइभर ब्रदर है, सोनम ब्रदर, धेरै धेरै धन्यवाद। उसले खतरा हेल्प गर्थ्यो हिजो है। ऊ नभइदिएको भए म त्यहीँ अड्किन्थेँ। त्यो ठाउँमा मान्छे फेरि आउँदै आउँदैन क्या, मान्छे नै भेटिँदैन होइन, बाइक गाडी केही पनि गुडेकै देख्दैन होइन। धन्न फोन गरेँ, मलाई एउटा ब्रदरले नम्बर दिनुभएको थियो, माथि चोकर मोकरको ब्रदरले नम्बर दिनुभएको थियो होइन। धन्न एक कलको हिसाबले उहाँ आउनुभयो होइन, हेल्प गरिदिनु भयो। अनि आज बोलेरो गाडीमा आयो, त्यो ब्रदरले पनि खतरा भने अब हुन्छ नि, बाइक यति पनि डेन्ट, केही डेन्ट पनि भएको छैन क्या त्यस्तो क्या। अब मजाले ल्याइदिनु भयो है बोलेरोमा। म त अब गाडीमा ल्याउँदाखेरि केही बिग्रेला कि सामान फुट्ला कि भन्ने लास्टै डर लागिरहेको थियो, धन्न यहाँसम्म सेफली ल्याइदियो।
पैसा चाहिँ लोधै खर्च भयो यो पालि होइन। त्यही भएर होइन सोलो हिँड्दा चाहिँ पैसा चाहिँ अलि अलि मजाको बोक्नुपर्छ है गाइस। कहिलेकाहीँ खर्चै हुँदैन। लास्ट टाइम म गोसाइकुण्ड जाँदा खर्च नै देखाएको थिएन त्यति होइन। योपालि भैरवकुण्ड त धेरै नजिक हो नि काठमाडौँबाट त, योपालि चाहिँ खतरा खर्च भइदिरहेको क्या। त्यही भएर कहिले पनि ट्रिपलाई चाहिँ सानोतिनो चाहिँ नलिनु होला है। कहिलेकाहीँ कस्तो पर्छ पर्छ नि, कहिले बाइकले धोका दिन्छ, कहिले स्वास्थ्य खराब हुन्छ होइन, कहिले के हुन्छ। त्यही भएर चाहिँ सोलो चाहिँ अलिकति यो कुरामा चाहिँ रिस्क छ अझै पनि। अब ग्रुपमा भइदियो भने केटाहरूले हेल्प गरिदिन्छ, त्यो गरिदिन्छ नि होइन। बाइक तानेर ल्याउनु मिल्यो, बाइकसँगै तानेर ल्याउनु मिल्यो। एक्लै भयो भने त अब अप्सनै छैन कि होइन, एक्लै घचार्ने कुरा पनि आउँदैन। हिजो मैले त्यहाँबाट एक्लै घचारेर ल्याउन सक्थेँ होला र भने के होइन। अब साथीहरू भयो भने त अब घचार्ने यान त्यान सब हुन्छ नि त। एक्लै हुँदा चाहिँ यो चाहिँ अलिकति धरापै हो। त्यही भएर एक्लै हुँदा चाहिँ अलिकति फाइनेन्सियल चाहिँ राम्रो भएर चाहिँ निस्किनु पर्दो रहेछ है त गाइज। बाइकमा चाहिँ अब दह्रो पिकअप आइरहेछ होइन। सो फाइनली गाइज म चाहिँ भक्तपुर नगरकोट आइसकेको छु होइन। अब चाहिँ घर पुग्नै लागिसकेको छु है। म फर्किँदा चाहिँ 0 किलो फेदी हुँदै नगरकोटको बाटो हुँदै घर फर्किँदैछु होइन। अनि तपाईँहरूलाई भैरवकुण्डको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन होइन। फर्किँदा चाहिँ अलिकति धेरै नै दुःख कष्ट सहनु पर्यो होइन। त्यही हो, अब तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु यो भ्लग मार्फत, यदि तपाईँहरू भैरवकुण्ड जाँदै हुनुहुन्छ भने बाइक चाहिँ बगाममा राख्नु होला। डट बाइक छ अथवा एक्सपल्स बाइकहरू छ भने मात्रै माथि जानु होला, नत्र भए हाम्रो जस्तो नेकेड बाइक छ भने चाहिँ बगाममा बाइक थपक्क राख्ने अनि जाने है। अब त्यही हो, अब भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ नि त। अब घर पुग्नै लागिसकेँ। अब भैरवकुण्डको एपिसोडलाई चाहिँ यता नै इन्ड गर्नु पर्ला है। सो सबैजनालाई नेक्स्ट भ्लगमा भेटौँला, त्यतिन्जेललाई सबैजनालाई गुड बाई भन्न चाहन्छु। सो सबैजनालाई नेक्स्ट भ्लगमा भेटौँला है त।